खाँसी बुखार सब हराउनुपर्छ है छोरी है। अझै क्रममा ल। उठ my darling. ल उठ। अहिले पापा उठाएर लान्छु। या, या, या। के हो यार? कसो त बो, के खतरा हो? कसो गरेर फाल्नु। फाल्नु छिटो। धेरै दुब्लाएको हुन्छ। हेलो गाइस, नमस्ते and welcome back to my channel. I hope सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। अहिले चाहिँ यहाँ ठ्याक्क भन्नुपर्दा होइन, 7 बजिसके। म चाहिँ आज बिहान उठेर नुहाएँ धोएँ गरेर होइन, अनि मेरो यो घोडालाई पनि झ्याप्पै धोएर है, यो मेरो घोडा छ नि त, यो घोडालाई पनि झ्याप्पै धोयो। अनि अब नुहाइधुवाइ गरेर घोडा सोडा धोएर होइन, आज झ्याप्पै राख्यो। अनि मेरो बुढी चाहिँ बिस्तारा मिलाइरहेको छ नि यहाँ बिहानै उठेर। मेरो छोरी चाहिँ सुतिरहेको छ है। छोरीको आज बिरामी हल्का ठिक भएछ, रातिदेखि खोक्नु पनि छोड्यो होइन। अनि त्यही हो, अब नुहाइधुवाइ गऱ्यो, बिहान उठ्यो भने जे होस् फ्रेस हुन्छ क्या मान्छे। बिहान त्यो पानी, चिसो पानी नुहाइदिएको फ्रेस भयो क्या। अब एकछिनमा खाना उना पकाए। मेरो छोरी पनि उठ्यो। हेलो छोरी, गुड मर्निङ। छोरी, गुड मर्निङ। खै त गुड मर्निङ भनेको? That's good. अब एकछिनमा खाना उना पकाइन्छ होइन, अनि त्यसपछि के हुन्छ दिनको, त्यसपछि देखाइजाला होइन। अब अहिले चाहिँ म यसो बुढीलाई पानी, हल्का पानी गरम गरिदिनु पऱ्यो। बुढीको घाँटी दुखिरहेको छ अरे होइन। ल त म पकाइदिन्छु है। अब यसको पनि धेरै दिन छैन, त्यही हो, अब 4 दिन छ, त्यहाँदेखि यो पनि दोहोरो कुद्छ। त्यहाँदेखि त दिनरात कुदेको थियो, अहिले चाहिँ कुदेको छैन होइन, अहिले चाहिँ यतिकै लिएर राखिरहेको छु कि। त्यही भएर रुममै राख्ने यतिकै। अब लाइसेन्स आएको छ, कुदे कुदे गयो, 3-4 दिन छ। ल म चाहिँ अब जुत्ता सुत्ता धुनु पऱ्यो होइन, ठ्याक्कै लगाएर। यो मेरो जुत्ता धेरै पुरानो जुत्ता हो साथीहरू, यो मैले विदेश जानु लगाएर गएको थिएँ, तर यो जुत्ता मैले लगाउँदै लगाउँदै लगाइनँ क्या एकचोटि पनि। अनि यहाँसम्म अहिलेसम्म फिर्ता आइरहेको छ, 3 वर्षपछि पनि जस्तोको त्यस्तो नयाँको नयाँ छ क्या। आज नुहाउनु पऱ्यो, के भन्छ यसलाई धुनु पऱ्यो, अन्त पछिदेखि लाउनु पऱ्यो क्या। अब ड्याप्प जुत्ता धुनु पऱ्यो। हाम्रो आमा नि बिहान बिहान उठेर के गर्नुभएको छ होला? आमा, आमा के गर्नुभयो आमा? त्यो चाहिँ के हो? हँ?
त्यहाँ देखेन धुपौरो।
त्यो धुपौरो हो?
के हो?
ए, हुन त आमासँग बोल्नु होइन नबोल्ने राम्रो, पुरा ठुल्ठुलो जवाब दिन्छ बाङ्गुले, होइन?
नबोल्न जाने। नबोल्नु जाने।
होइन? होइन बाङ्गु?
अँ।
के हो यार? कसो त बो, के खतरा हो? छोरी, अब ब्रस गर्नुपर्छ ल। ओके? ओके? हँ? नुहाउने हो? पहिला नुहाउने। ल, लुगा सुगा गरेर नुहाउनुपर्छ ल। अब पापा चाहिँ जुत्ता धुनु पऱ्यो, ज्याकेट त पछि धुम्ला, जुत्ता चाहिँ धुनु पऱ्यो। हँ? जुत्ता चाहिँ पहिला धुनु पऱ्यो यार। ए, आज मेरो यो डार्लिङलाई पनि च्याप्पै धोएर होइन, दामी बनाइरहेछ। अब यसको स्ट्यान्ड स्ट्यान्ड हालिरहेछ, हालिसक्यो। अनि ठ्याक्क अब मेरो त्यो लाइसेन्स आएपछि यसले पनि त्यहाँदेखि कुदाउँछ मजाले। यो स्ट्यान्ड पनि हालिसक्यो। यसको पनि कति 800 रुपियाँ भन्छ यार, धेरै महँगो क्या यार। आज चिटिक्क छ यो पनि। ल अब मेरो जुत्ता चाहिँ मेरो बुढीले धोइदिने अरे, बुढी र छोरीले है। छोरी ल धोइदिनु ल, ल। ल मेरो जुत्ता मेरो बुढीले धोइदिनु भयो, म चाहिँ गएर अब धुपबत्ती जलाउनु पऱ्यो। कहिले काहीँ त हामीले पनि धुपबत्ती जलाउनु पर्छ यार। ए, बत्ती बन्द रहेछ यसले फेरि। के हो?
माथि त्यो उता बेसर रहेछ नि, त्यो फोन चाहिँ यो बन्द गरेर उसमा हाल्नु।
आम्मा, पुरा बिहान बिहान उठेर गीत सुन्दै उयो गर्दै है। ए, यस्तो सबै भित्र नै बत्ती बन्द गरेर राख्छ यार दिउँसो यार। ल छोरी, हिँड्नु, हिँड्नु छिटो। म झन् धुप जलाउँ भनेको, तिमी लागि त हुन्थ्यो नि। अन्त एकछिन लानु त के हुन्छ अन्त? म फेरि त गन्ध हुन्छ घात। लान्छौ? ल छोरी, हिँड्नु। मेरो छोरी कहाँ छ त्यहाँ? होइन, खोकेर बसिरहेको। यता आउनु, यता छोरी। पापाले तातो पानी लिएर आउँछु ल। है? तातो पानी लिएर आउनु पऱ्यो कि उसलाई। तताएर। त्यहाँ पो बसिरहेको छु ऊ त। मेरो तातो पानी त यहाँ मैले तताएको थिएँ। अब यो तातो पानी मेरो छोरीलाई दिनु पऱ्यो हल्का। कुटुक गरेर फाल्नु। फाल्नु छिटो।
धेरै दुब्लाएको मेरो छोरी। कुरो गरेर फाल्थ्यो एकचोटि। कहाँ मान्छे फेरि हो नि? फाल्नु नफाल्ने खोक्यो धेरै। उठाउ my darling, ल उठ। अहिले पापा उठाएर लान्छु। या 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 या। ल बस्नु। ल त्यो पानी पुरा खाऊ ल। ल त साथीहरू, हाम्रो चाहिँ खाना खाने बेला भयो होइन। अहिले ठ्याक्कै खाना खाना पाकिसक्यो हाम्रो। यो चाहिँ हाम्रो हिजोको सब्जी पनि थियो अलिकति, अनि अलिक दाल बसाल्यो। दालमा हाम्रो यसो आज के छैन, बोइल दाल हो क्या, किनभने छोरी एकदम खोकिरहेछ क्या, रातभरि खोकेर। राति त खोकेको थिएन होइन, अघि एकछिनदेखि त्यो बिहानदेखि कति धेरै खोकिरहेको थियो कि, अनि त्यो भएर यस्तो दाल बनाएको। मेरो बुढी खाना खाइरहेछन्। म ल अब खाना खान्छु पहिला साथीहरू होइन, अनि त्यसपछि अब के हुन्छ दिनको सुरुवात हेरौँ ल। ल त साथीहरू, हामीले खाना पनि खाइयो। खाना पनि खाएर अहिले चाहिँ ए भाँडा धुने लुगा धुने कार्यक्रम भइरहेछ हाम्रो। आजको दिनचर्या यतिको नै बित्ने हो। ल साबुन हँ?
खोलिदिनु न।
ल ल भाँडा धोइरहेछन्। अब लुगा यत्रो धुन्छ, लुगा सुगा धोएपछि त्यहाँदेखि कहाँ हुन्छ कस्तो हुन्छ। खाना खाएर झ्याप्प। छोरी तिमी खाना खायो? हँ? पानी नखेल, पानी नखेल, पानी नखेल, चिसो बिल्कुल खेल्न अरे, अब खोकिरहेको छ। खाना टन्न खायो, अब कहाँ जानु? खाना खाएपछि थाहै छैन कहाँ घुम्नु जानु त है। बसेको छ, हिँडेको छ। ल हाम्रो छोरीले अब औषध खानु लागेको छ है छोरी। हेर्न हिजो नि उहाँ यहाँसम्म, यहाँसम्म भन्नु न, ऊ त्यो 5 लेसम्म म भन्छु।
खै कहाँसम्म यम्मी भयो।
ल भयो भयो भयो, अँ भयो, ल यति ल खाने भयो। बहुत मिठो छ नि छोरी यो त।
आमा कति गुलियो रहेछ, आफै कति मिठो पो रहेछ, गुलियो पो रहेछ हो। आमामा
खाए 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 है।
हो नि, कति गुलियो नि। मम्मीले त खाएर हेर कति गुलियो पो रहेछ। कसरी खोल्छ यो काली भेरी नि? ल मम्मीलाई सिका ल ल ल ल, धेर हुँदैन। ल भयो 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 भयो।
ल भयो भयो, धेरै पानी नखानु। ल बच्चालाई औषधि खिलाउने कार्यक्रममा ल।
ल ल ल। ल ल यो धुला धुला धुला, जा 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 जा।
औषधि खाएन छोरी? ल सबै औषधि खायो मेरो छोरीले आज है छोरी। ल ल ठिक छ ठिक छ। अब काम भनेको यही, छोरीलाई औषधि खिलायो, बस्यो, कहाँ जाउँ जाउँ भने पनि।
ल भयो भयो भयो।
ल भयो भयो, ओ ल राख्नु त्यसलाई यता, यहाँ छोपिदिनु अब सबै औषधि पनि तिनवटा तिनवटा दिएछ नि, यहाँ पनि छ है।
ल ल ल ल ल ल ल।
छोरी नुहाउनुपर्छ अब है। कुरी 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 कुरी, छि छि, पानी सुवा भयो क्या, भोलि त फेरि पानी दिँदैन पो। टोइलेट जानु राख्नु नि फेरि।
आमा झर्को यहाँ त पानी आमा
राख्नु राख्नु, अब आमा भन्न निकाल्छ, चाहिँदैन कि भोलिसम्म त।
जान्छ एक दिन।
टोइलेट जान्दैन पो। यो यति होस् न अन्त, टोइलेट जानु चाहियो नि त। ल चप्पै घामसाम लागेर आज घाम पनि चिल्लो पर लागिरहेछ, जस दामी छ क्या, मौसम is good.
Weather is good भन्नु नि मौसम। वेदर भन्नु नि मौसम।
वेदर भन्छ नि, मलाई पनि थाहा छ नि त्यो त। ल ल ल ल, यत्रो भारी न भारी कम्मर एकछिन समाज जीवनलाई।
फेरि
अझै आमा चक्कर लाग्यो।
ल
कति किलो छ यो? 50 किलो छ क्या?
ल ल ल।
गेटमा नआउनु है। ल भयो, चक्कर लाग्यो मलाई यहाँ।
अब यता ठ्याक्कै
कहाँ हो जाने?
उता भाइले ल अब यो समात यता छ पानी।
ल भइसक्यो त अब त। ल ल ल ल भयो, ल भयो।
ल ए भुइँमा
चक्कर लाग्यो माछा। यो धुँदै धुँदैन त यहाँ।
यता यता यता। के सँग गरेको
चक्कर लाग्यो गाइस, चक्कर लाग्यो। यो छोरी नहाएको हेर्नु त यहाँ, यहाँ ल कुरी कुरी। ल साबुन लगाइदियो मजाले। आज नुहाउनुपर्छ छोरी, पापा त बिहान नुहाएको।
नुहाइदियो। चम्चा हाल्दैन पानी।
रोक न यहाँ, जिउ मार्नुपर्छ। नहाल्नु न। अहिले फेरि माछालाई पानी पुग्दैन भन्छु नि एकचोटि भन्दा अहिले निउ खोज्छ नआउँछ त यहाँ।
मजा आयो छोरी, मजा आयो? मजा आएन? ल ल ल ल, ठिक छ, हाल्दैन फेरि। म हिँडेको अब, म हिँडेको बा छोरी।
बुढोलाई भाइ।
ए, तातो पानी भयो।
अनि के सोचेर अहिले फेरि चिसो पानी भने रातभरि बिमार भएर आफै हेर्नु।
ए, म चिसो होला भनेर त सुन्दरी खोइ त अन्त पावन। ल ल, इजे गर्नु, ल नाच्नु एकचोटि। के गीतमा नाच्छ यो?
सोच्नु
के गीत नाच्छ तिमी? ल नाम त ल, के गीत अरे? खट्टा हानिदियो भन्ने। ल, कति सुन्दर हो मेरो छोरी त। Wow, so cute. ल नाच्नु त, ल खट्टा हान्छु भने नाचौँ न त। ल नाचौँ न, नाच्न।
एकछिन रोक न।
ए छोरी, के गीत हो? यता नाच्नु न।
बेला बेला चुप्प गरेर गीत।
बेला चुप गर्नु, ल यता नाच्नु त, ल छिटो।
यता हेर नाना छोरी, गुड गर्ल नि भन्नु नाच्दै छोरी, गीत गाएर नाच्दै न।
ल
खै बेला बेला चुप्प गरेर गाइदियो न।
बेला बेला चुप। खै त गीत आउँदैन? ए ल ठिक छ फेरि। ल त आज मेरो छोरीको मालिस चाहिँ दह्रो गरिन्छन् है छोरी। आज छोरीको बुखार के अरे खोकी सोकी सब हाल्नुपर्छ है छोरी।
टाउकोमा ठोक्थ्यो
टाउकोमा हाल्नु न, भमर आउँछ, टाउकोमा पर्दैन।
भरे यहाँ तालोमा
ए तालो, ल ल सुत्नु सुत्नु छि।
सुत्लो
ल सुत्नु बिस्तारै, टाउकोमा लाग्छ।
अनि खोक्दैन, तालोमा मजाले भइहाल्छ।
ल सिरानी राख, सिरानी सिरानी राख त्यहाँ। पक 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 एकछिन योसम्म त पहिला यसो छेक्नुपर्छ उहिले।
खदा लिनु।
ल ल
के साह्रो तेल।
ए ए हाँसेको न, कोचे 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 कोचे। खोइ म मालिस गर्नु त आऊ त।
ल गर्नु,
ल यति गरेँ मेरो छोरीको मालिस। यस्तो यस्तो।
मै मानिस नि तपाईँ आउनु पाउनु।
खेल्नु खेल्नु कोही।
अहिले त मुख चलाउँदै गएर थुतुनो अहिले के भन्दैछ?
ल मेरो छोरीको खाँसी बुखार सब हाल्नुपर्छ है छोरी है। भइसक्यो।
भयो।
छोरी के गर्दै त?
तेरो साथी खै काली
मामको के गर्दा? मामले के दियो त?
अगाडि तिन चार मिठाई खाने
के दियो? मिठाई दियो मामले? के छ ल मोर्दै खोइ हामी के खाइदिउँ? पानीपुरी खाने बुढी? पानीपुरी कति पानीपुरीको? 50को चाहिँदैन र हामीलाई। मलाई चाहियो 20 रुपियाँको, नै त 5 रुपियाँको।
बिसको त गोलीमा
दियो न दियो। छोरालाई दिँदा के भयो त? छोरालाई दिँदा के भयो त हौ? मामको बनाउनु छ, पानी खानु पऱ्यो। अनि के छ त फ्रिजतिर चाहिँ के गराएछ त? ए छोरीले माग्यो, छोरीले बिल्कुल चिज नदिने, रातभरि खोकेर सुत्नु सकिने यार। छोरी अब जानुपर्छ है रुममा। आन्टी हाम्रो पनि पानीपुरी बनाइदिनु आन्टी। आन्टीले पानीपुरी बनाइरहेको छ झ्याप्पै लगाएर 50 रुपियाँको।
अघि आउनु सादा गर्नु मा फुरुटी खाने
कति आउँछ 50 रुपियाँ? कति आउँछ? 10 30 पिस हुन्छ?
30 किलो।
30वटा कति हुन्छ? 10वटा। नेपालमा पानीपुरी धेरै किनेर खान सकिनँ, अन्त यस्तो महँगो छ के भन्नु।
अहिले गाउँदा खेल्नु अलिकति
तर हाम्रो आएर पानीपुरी चाहिँ क्या दामी बनाउँछ क्या, त्यही भएर। ल गाइस, हाम्रो चाहिँ अब लगभग पानीपुरी पनि भयो। अब खाने पानीपुरी झ्याप्पै लगाएर झोल दिनु हाल्थेँ त म चाहिँ यति खान्छु यस।
बिस्कुट नखाने तिमी? ल बिस्कुट त अरूलाई लगेर दिनु लिनु। सब कुछ मलाई भन्नु ल। म त आफू दिन्छु भने मसँग टाँसो टाँसो गर्दै।
यता यता यो टेबलमा। ल
टेबलमा
ल
त्यसरी पानीपुरीको झोल
झोल दिनु भन्नु, दामी रहेछ पानीपुरी।
माम झोल दिनु भन्नु, झोल दिनुहोस् भन्नु।
खै यहाँ त अलिकति
तिमी त कहाँ खान्छ अमिलो हो यो त। यो नानीलाई लाँदैन नि।
ल ल झोल नखानु न फेरि। नामकोमा हाल्नु, नामकोमा
अमिलो।
नामकोमा हाल्नु। आउनुहोस् आउनु। म हाल्छु, म हाल्छु।
दामी रहेछ तपाईँको पानीपुरी त। ल पानीपुरी खाऊँ पहिला, त्यसपछि देखाइहाल्नु। पानीपुरी पनि खायो, पानीपुरी सुरी अब हिँडेको है छोरी। हामी चाहिँ टाटा गर्नु, ल टाटा गर्नु। अब जानुपर्छ रुममा है। अब रुममा गएर माम खाने हो, मामसाम पकाएर खाने हुन्छ है।